हाइवेको बाटो यस्तो छ धुलो, कसम हेर्नु त ल, कसम खचर हो खचर। त्यहाँ लडाइँ ल लडाइँ लडाइँ।
عصافير ودماغي بتعمل. شايف عصافير.
सो अनि हाम्रो चाहिँ ब्याग स्याग पनि प्याक भएर चाहिँ अब चाहिँ हामी चाहिँ भण्डारीकोमा जाँदैछ खाना खानलाई होइन। अनि माछा पोखरीबाट चाहिँ हामी निस्किन्छु। अनि सो त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्छ आजको यो भिडियो होइन। हामी चाहिँ धादिङसम्मको यात्रा हो, यात्रा सफलै होस् होइन, राम्रै होस्, कसैलाई केही नहोस् होइन। सबैको राम्रो चाहनुपर्छ मान्छे भएपछि होइन, नराम्रो चाहनुहुन्न, सबैलाई माया गर्नुपर्छ, सबैलाई राम्रो चाहनुपर्छ। सो त्यही हो, लिएर चाहिँ जानुपर्ने हुन्छ, किनकि कामसाम सकिसक्यो नि त। अनि मोबाइल सोबाइल पनि किनियो, कामसाम पनि सकियो, अनि त्यही हो है त। अब हामी एकछिनपछि अवश्य भेट्नेछौँ है त। भएर रहेछ होइन। अनि जामलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि हल्का यतातिर चेप्नु न होइन, के भएर रहेछ जाम साम लो जाम भयो त, ओहो के भयो त, जामै जाम छ त, ओहो। एम्बुलेन्सकै पछि पछि जानु पऱ्यो अब, के गर्ने, गाह्रो छ, भोक लागेर मर्न लागिसक्यो होइन। 2 बज्न लागिसक्यो गाइज, 2। ए यहाँ र्याली भइरहेको रहेछ नि त, र्याली राजा ल्याऊ अभियान हो कि क्या हो? ए राजा ल्याऊ अभियान रहेछ। अनि एउटा झन्डा, नेपालको झन्डा पनि छ त एम्बुलेन्समा यार। सो राजा ल्याउने अभियान हो गाइज होइन। अनि यहाँ चाहिँ मामाहरू त्यतातिर छ, यो र्याली त अगाडि जानु दिँदैन कि हामीलाई। ए चन्द्र सूर्य रङ्गीन सानो हाम्रो। यो गाई तपाईँहरूले देख्न सक्नुहुन्छ र्याली है त। झोलै झोला छ यार। चार्ज पनि 5% रहेछ गोप्रोमा होइन। सो ब्याट्री चेन्ज गर्नुपर्ने हुन्छ हामीले। अब त्यही गरेर त्यहाँ लडाइँ ल लडाइँ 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 क्रसफायर लडाइँ है, केही नि भएन है, केही नि भएन। हामी पनि झोला सोला बोकेर र्याली आइरहेको छ फेरि है, र्यालीमा हो हामी पनि फेरि राजा ल्याङ अभियान भन्नु। यो झन्डा माग्न हामीलाई नि ओइ, हेलमेट सेलमेट लगाएन ल। कराएकै राजा ल्याउने हो, ब्याट्री डाउन हुन्छ ओहो। सो त्यही हो, चार्ज चाहिँ 2% रहेछ होइन। अनि सो त्यही हो, राजा ल्याउनु पऱ्यो गाइज होइन। सो त्यही हो, हामी चाहिँ यहाँबाट खानासाना खाएर पनि आइसक्यो होइन, भण्डारी खाना घर। सो तपाईँहरू आएर खाइदिनु सक्छ होइन। सो अहिले चाहिँ 3-4 बजी चाहिँ यो बन्द हुन्छ होइन। अनि अहिले चाहिँ प्याकै प्याक थियो अघिसम्म चाहिँ। सो अहिले अब चाहिँ
खिचेर अनि सर हाल्दा आफूहरूले खाएको, हामीले खाएको।
ए अँ अँ ल अँ ल अँ अँ
सब आउँछ, सब आउँछ हाल्नु के सब आउँछ। भिड बिहान भिड हुन्छ नि, हाल्नुहोस् क्या। तपाईँको यो अघिल्लो एउटा कुहिरेले हालिदिएको हो, पाकिस्तानी अमेरिकनले, त्यसको 6-7 लाख 10 लाख भ्यू रहेछ।
हजुर अँ अँ ए
त्यससित बाइचान्स कनेक्ट भयो भने त के बेर लाग्छ र?
अँ हो, हामी नै हालिदिन्छु। अँ अँ हो अँ हस् हस् ल अँ
तपाईँको पनि ह्वात्तै जानु बेर लाग्न्न के? अब अर्कोचोटि कनेक्ट छ होइन, अनि त्यसका 10-15 जना कस्टमर आइराख्नुहुन्छ।
अँ अँ
त्यही तपाईँको पनि जोइयो भने त
हो, राम्रो हुन्छ तपाईँहरूलाई। अँ हस् अङ्कल ल है।
होइन, हाम्रो त हुन्छ हुन्छ, तपाईँको पनि त्यो लिङ्क भइदियो भने त ह्वात्तै जान्छ नि त।
अँ हो अँ हस् अङ्कल हस् है ल ल। सो अब चाहिँ हामी चाहिँ यहाँबाट खाना खाना निस्किसक्यो। अनि सो अङ्कलले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि बाबु भिडियो छिटो हालिदियो राम्रो हुन्छ भन्थ्यो। बाटो चाहिँ बरु केटाहरू चाहिँ कहाँबाट गइसक्यो भने थाहा छैन होला, बाटै कन्फ्युज भइसक्यो। कहाँबाट त खोइ यहाँबाट चाहिँ बाटो चाहिँ कन्फ्युज नहोस् है। लगभग 2:30 भइसक्यो होइन। अनि यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ धादिङसम्मको यात्रा। त्यो डाइरेक्ट स्वयम्भूतिर पनि आइसक्यो होइन। तेल सेल पनि खाइयो, स्कुटी फुल तेल भएको स्कुटीमा आज। यहाँतिरबाट जान्छौँ हामी चाहिँ धादिङ होइन। तपाईँहरू कहाँबाट जान्छ प्लिज कमेन्ट बिलो। अफरोड सुरु हुन्छ हाम्रो होइन। यहाँबाट हल्का कति 2 किलोमिटर जति होला अफरोड हाम्रो। सरर मोटर बाइकमा घुम्न लैजाऊ कान्छी पछाडि बसेर मोटर बाइकमा।
सो यहाँनिरको बाटोहरू चाहिँ एकदम बबाल भइसकेको छ होइन। अनि पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ यस्तो बबाल भइसकेको छ। पहिला चाहिँ खान्ज्याङ खुजुङ खान्ज्याङ खुजुङ थियो नि त बाटो, अनि अहिले चाहिँ सल्ल भएको रहेछ। सो राम्रो छ पिच, हेरौँ होइन कति वर्षसम्म टिक्ने रहेछ। तपाईँहरूलाई पनि थाहा हुन्छ होला कति वर्षसम्म टिक्छ यसको पिच भनेर। सो अनि यिनीहरूलाई चाहिँ ओभरटेक गर्नुपर्ने हुन्छ हामीले होइन दुइटैलाई। सो let's start video guys. कस्तो कुदा हो बाइक त, भेटाउनु सकेको छैन त मैले त यार, के भयो त खै। कस्तो बवाल गरेको क्या पिचहरू होइन। अनि तपाईँहरूलाई के कस्तो लाग्यो त पिच गाइज, कस्तो छ पिच भन त, प्लिज कमेन्ट बिलो। बवाल गरेको रहेछ पिच होइन, नयाँ पिच भर्खरको ताजा ताजा। अझ ओह्रालो आयो, हल्का स्लो गर्नुपर्ने हुन्छ। घोडा आइरहेको गाइजलाई। ए यस्तो देख्न पाउनु भाग्यको कुरा हो गाइज है। नेपाली घोडा खच्चर हो क्या यो त? खच्चर हो खच्चर। ए घोडा होइन, अलिक कुदाउनु त ल, लड्ला है लड्ला। आमा यस्तोमा चढ्न पाउनु त भाग्यमानी हो नि, मजा आउँछ होला है त्यो चढ्नलाई त। ल ल ल बिस्तारै चढ्नु। सो यहाँ चाहिँ के भन्दा खच्चरलाई चाहिँ होइन घोडा बनाएर मान्छेहरूले, नेपालीहरूले, नेपाली त होइन त्यो त इन्डियन हो जस्तो लाग्यो क्या मलाई होइन। अनि घोडा भनेको अर्कै हुन्छ क्या, खतरा कुद्ने होइन, यो चाहिँ खच्चर रहेछ। सो अनि जे भए पनि तर यो चढ्न पाउनु चाहिँ भाग्यमानी नै हो क्या जस्तो लाग्छ मलाई चाहिँ होइन। अब कतिपयले यस्तो चाहिँ अब त चढिहाल्छ नि भनेर भन्छ होला। सो त्यस्तो होइन, यो चढ्नु पनि भाग्य हुनुपर्छ होइन। सो अब चाहिँ हामी चाहिँ हाइवे बाटोतिर आइपुगिसक्यो होइन। अनि त्यो त्यहाँबाट निस्केर चाहिँ यहाँ हाइवेमा चाहिँ यति धेरै धुलोहरू उठ्छ है, हेर्नु त। ए बा हो, गाह्रो छ म्याचेस गऱ्यो खाना, पानी सानी हालिरह होइन, खाल्टै खाल्टो हुन्छ कि यता चाहिँ फेरि होइन बिस्तारै जानुपर्ने हुन्छ, खाल्टो छलाइ छलाइ। हामी चाहिँ जुस खाने ठाउँमा आइपुगिसक्यो होइन। सो यहाँ यो उखुको जुस पाउने मिठो, आया चाकै दुख्यो यार। त्यही हो, तपाईँहरू नै आएर खाइदिनु होला होइन। सो अब हामी चाहिँ जुस खाएर चाहिँ अब हाम्रो यात्रा जारी नै छ अझै पनि। सो त्यही हो, जुस पनि खाइसकेँ, मिठो छ, दुई दुई गिलास हानिसक्यो। पानी सानी पर जस्तो समय मौसम त्यस्तो भइरह, जस धादिङ पुगोस् अनि बल्ल पानी परोस् होइन, त्योभन्दा अगाडि चाहिँ नपरोस् भन्छु हामी चाहिँ होला।
काठमाडौँतिर त परिरहेको होला,
काठमाडौँतिर त है।
अघि त परिरहेको थियो।
ओहो धुलो धुलो उड्यो गाइज, के गर्नु गाइज, धुलो डेन्जर उड्यो गाइज है। त्यो पनि मान्छेले धुलो डेन्जर उडायो गाइज है। गाइज सो हेर त के गर्नु, रोड पिच हुन लागिरहेको रहेछ होइन। सो अनि काममा चाहिँ गराइदिनुपर्छ होइन। यो फेरि कस्तो हुन्छ भने आज यो वर्ष गऱ्यो अर्को वर्ष भत्कायो के, त्यस्तो गर्ने काम चाहिँ नेता साला चोर फटा होइन त्यस्तो लाग्छ कि त्यसैले राजा आयो भने चाहिँ देशमा चाहिँ के चेन्ज होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि नेतामा चाहिँ यस्तै हो, यतापट्टि पिच गऱ्यो, अब अर्कोचोटि यो भत्काउँछ गाइज हेर्नु है, अर्कोचोटि चाहिँ फेरि यो रोड भत्काउँछ, वर्षै बेसी के दायाँ बायाँ दायाँ बायाँ होइन। किनकि बजेट नेपालको पैसा नेपालमै युज होस् भनेर चाहिँ सोच्यो सोच्न त, तर त्यो गलत ठाउँमा सोच्यो क्या तिनीहरूले होइन। अन्त हाइवेको बाटो पिच पनि हुनुपर्ने हो, छैन कि ल खै खाल्जाङ खुल्जुङ धुलो होइन। नेपाली जनता कसम हुन्छ नि धेरै वर्ष बाँच्दैन होला हौ यस्तो धुलो खायो भने त। 90 वर्ष बाँच्ने मान्छे होइन 30 वर्षमै मर्छ क्या, 30 वर्षमै दोब्रिन्छ क्या। यताबाट जाऊँ न हामी होइन, जामसाम परिरहेको रहेछ ए त्यहाँ जाम। अनि हामी चाहिँ त्यो जाममा छलाएर चाहिँ अगाडि जाऊँ है, जामलाई छलाएर अगाडि जाऊँ। मेरो ऱ्याप ब्याटल कस्तो छ केटा हो प्लिज भनौँ। यहाँबाट ओभरटेक गर्नुपर्ने हुन्छ होइन। यो कुना कुना जाऊँ न, जे पर्ला पर्ला गाइज होइन, एकदम ठुलो जाम परिरहेको रहेछ होइन।
किन जान देखाउँदैन यहाँ त, हिँडौँ न हौ अगाडि झमझम। किन म हुँदा हुँदा किन के गर्यो कसले, पेल्नु पऱ्यो नि अगाडि, नपेलिकन त कहाँ रोकाइहाल्छ नि हामी हुँदा हुँदा होइन। म कहाँ भएको मान्छे कहाँबाट आएर फर्स्ट भयो क्या, रोकाइहाल्छ नि होइन। त्यो अहिलेसम्म कुरा कुरा गर्थ्यो कि यहाँ रोक नि त अब यो यताको टोलीलाई अब होइन, म आइसकेपछि त अब यताको टोलीले रोकाउनु पऱ्यो। एकछिन बसिरहेको ल बिस्तारै, हामीभन्दा पछाडि कोही आएको छ कि आएन चाहिँ थाहा छैन, तर हामी चाहिँ अगाडि आइसक्यो। अनि हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि सिम्बे रिसोर्ट चाहिँ अझै आइपुगेको छैन, एकछिनमा चाहिँ आइपुग्छ होला है। धुलो यति धेरै धुलो उडाएको छ होइन। यहाँ चाहिँ रोड पुरा राम्रो थियो कि, अहिले यस्तो नराम्रो भएको कि रोड छैन क्या ल। त्योभन्दा 4-5 वर्ष अगाडि यहाँ रोडसम्म थियो कि होइन, पिचसिच गरेको थियो, राम्रो थियो, छैन क्या अहिले त रोडको नाम निशाना छैन क्या। हाइवेको बाटो यस्तो छ धुलो ल, कसम हेर्नु त ल, कसम बाटो देखेको छैन क्या। बाइकमा हिँड्नलाई कम गाह्रो भए है, छोपेर अनुहार छोपेर हिँड्नु परिरहेको गाइस, के गर्नु धुलोले, बाटै छैन कि ल। ए यस्तो त छ बाटो गाइस, के गर्ने हो ल, छैन बाटै छैन क्या, यस्तो नराम्रो बाटो ल। बाटो त ठिकै छ कि तपाईँको यो धुलो उडेको बढी, योभन्दा कम धुलो त हाम्रै गाउँतिर उड्छ हौ, योभन्दा कम धुलो त हाम्रै गाउँतिर उड्छ क्या बढी गाइस होइन। यति धेरै धुलो के, ए बा ओ, सास फेर्न गाह्रो भयो। यस्तो अङ्गुरहरू होइन बेच्न हिँड्छ मान्छेहरू, तर यो धुलोले पुरै धुलोहरू टाँसिरहेको हुन्छ होइन। सो तपाईँहरूले चाहिँ त्यस्तो अङ्गुर स्याउ सुन्तलाहरू चाहिँ खानुभन्दा अगाडि चाहिँ त्यसलाई धोएर पखालेर खानु होला होइन। देख्नुभयो नि तपाईँहरूले कति धेरै धुलो उड्छ हाइवेतिर होइन। सो उनीहरूले चाहिँ बेच्न ल्यायो भने चाहिँ तपाईँहरूले अङ्गुरहरू चाहिँ धोएर खानु होला, अङ्गुर स्याउ होइन, हरेक चिज खानेकुरा फलफुलहरूमा होइन, सो धोएर चाहिँ खानु होला। अनि त्यही हो, आफ्नो शरीरको लागि शरीरको ख्याल राख्नु। सो त्यति नै हो होइन, त्यति नै भनेँ मैले। केही कुराहरू चाहिँ सिकाउनु पर्छ कि अब होइन, आफूले सिकेको कुराहरू चाहिँ सिकाएको राम्रो, अनि तपाईँहरूले सिकेको कुराहरू चाहिँ हामीलाई सिकाएको राम्रो होइन। त्यही हो, कुराहरू सिकाएकै राम्रो धेरै नै। गल्छी भन्ने ठाउँमा आइपुगिसकेँ, यहाँ चाहिँ कामसाम भइरहेको रहेछ। सो अनि पानी रोडमा चाहिँ पानी पानी हालिरहेको क्या, चिप्लेर लडोस् भनेर होला यसले। एक घन्टा जतिमा पुग्छ हामी धादिङ। सो त्यही हो, बवाल लाग्छ यो रिसोर्ट मलाई। सो त्यही हो, कुन ठाउँ हो प्लिज कमेन्ट गर्नु यो होइन। अनि यहाँ चाहिँ अस्ति नै एकचोटि कफी खान आएको थिएँ होइन, 540 रुपियाँ लियो क्या दुईवटा कफीको, अनि एउटा लेस अनि एउटा बिस्कुटको। त्यत्रो महँगो पर्छ र भने यो रिसोर्टमा यार, कति हो कति पऱ्यो त यार, एउटा लेस 50 खाले लेस त 100मै 100 भनौँ न होइन, 50 खाले लेस खाएको हो यहाँ रिसोर्ट भएर 100 लियो अरे होइन। त्यसको डबल त प्राइस त पर्दैन नि त होइन, त्यति त नपर्नु पर्ने हो अब। त्यही हो, हामी चाहिँ फाइनल मलेको आइसकेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मलेको यो चाहिँ मलेको पुल, मलेको पुल तपाईँहरू को को थाहा पाउनु भएको, यसलाई चाहिँ मलेको पुल भन्छ होइन। अनि हामी चाहिँ धादिङ जाने यात्रा यहाँबाट सकामा आधी घन्टा 45 मिनट जति लाग्छ होला। सो त्यही हो है, यहाँबाट बिस्तारै जाउँ। यहाँ त पानी परिरहेको रहेछ यार, आया। सो त्यही हो है त, डाइरेक्ट अहिले धादिङतिर गएर हामी भेट्नेछौँ अवश्य। अनि सो यहाँको ठाउँहरू चाहिँ यस्तो छ, हात यस्तो कालो भएको गाइस, दाँत चलाउँदा चलाउँदा के कोही ठाउँमा पानी पऱ्यो, कोही ठाउँमा पानी परेको छैन। त्यो हुन के खोजेको यो, यहाँ सुक्खा छ होइन, अनि कोही ठाउँमा चाहिँ फेरि पानी पानी छ क्या। जस धादिङको यो सानो बाटोमा होइन हिँड्दा चाहिँ के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरूलाई होइन, जे होस् तपाईँहरूले चाहिँ मास्क लाएर हिँड्नु पर्दैन क्या, किनकि यो बाटोमा चाहिँ धुलो उड्दैन है। धादिङको मलेखुदेखि छिरेदेखि लिएर होइन धादिङको पुच्छर बजारसम्म चाहिँ धुलो उड्दैन गाइस होइन। त्यसम्म चाहिँ तपाईँहरूलाई म लेखेरै दिन्छु होइन, तपाईँहरू कहाँ टाँस्ने हो टाँस्नु होइन। बाटो यत्रो छ होइन, तर सफा छ के हुन्छ नि, धुलोको नाम निशान छैन के। बाटो चाहिँ यस्तो हुनुपर्छ कि क्लिन हुनुपर्छ होइन, धुलो सुलो नउड्ने होइन। उड्न त उड्छ तर त्यस्तो धेरै उड्दैन कि, थोरै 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 उड्छ कि, 100मा 7% धुलो जति उड्छ होइन। सो त्यति त नेपालीको लागि धुलो होइन होइन। अनि जुन तपाईँहरूले देख्यो होला यो भिडियोमा कति धेरै धुलो उड्छ हाइवेतिर होइन। सो त्यस्तो चाहिँ हुँदैन, यहाँतिर धुलो छन छ तर यो धुलो नउड्ने धुलो हो क्या होइन, यो धुलो उड्दै उड्दैन क्या। हामी चाहिँ पुच्छर बजार पनि आइपुगिसक्यो होइन, पुच्छर बजार पुलमै छु भनौँ न अहिले होइन। अनि यहाँ चाहिँ अब आइसक्यो हामी, अनि यात्रा राम्रै भयो, अझै पनि 2-3 मिनट लाग्छ हामीलाई त्यहाँ पुग्नलाई।
सो त्यही हो, यात्रा राम्रै भयो भनौँ। सो तपाईँहरू राम्रोसँग हिँड्नु होला, टाढाको बाटो होइन, पानी सानी पर्ने समय भइरहेको आजभोलि। अब त बर्खा लागेपछि के हुन्छ भने पहिरो सहिरो आउने सम्भावना हुन्छ नि त। सो त्यसैले चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ हेरेर राम्रोसँग हेरेर हिँड्नुपर्ने हुन्छ होइन। तपाईँहरू पनि हेरेर राम्रोसँग हेरेर हिँड्नु होला। सो त्यति नै भन्छु म। अनि एमाले चोक यहाँबाट चाहिँ अब चाहिँ हामी माथि लाग्नुपर्ने हुन्छ। अनि त्यही हो, डाइरेक्ट अब हामी बेलुका बेलुका नै हुन लागिसक्यो होइन भ्लग, अब अन्तिम अन्तिममा पनि हुन लागिसक्यो भ्लग। त्यही हो, डाइरेक्ट अहिले हामी माथितिर गएर भेट्नेछौँ है त। आया।
सो त्यही हो, फाइनली काठमाडौँबाट रुममा पनि आइसक्यो होइन, थकित भइरहेछ। सो त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्छ मेरो यो भिडियो, तपाईँहरू नयाँ छ भने सब्सक्राइब गर्नु होला होइन। सो त्यति भन्दै आजको यो भ्लगलाई चाहिँ मैले इन गर्नुपर्ने हुन्छ। सो त्यही हो, तपाईँहरूले के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। त्यति भन्दै भोलिको भ्लगमा हामी भेट्नेछु है त गाइस, बाई।